नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई प्रत्येक दिन यसै समय आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेकपा एमालेका नेता गोकर्ण विष्टसँग पार्टीभित्रको पछिल्लो समय विकसित घटनाक्रमका बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541904मा आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। कार्यक्रमका दौरान आइसकेका विषयमा भने कृपया प्रश्न टिपाउने कष्ट नगर्नुहोला। नेकपा एमाले भित्र देखा परेका विवाद समाधान उन्मुख रहेको नेताहरूले दावी गर्दै आएका छन्। विवाद समाधानका लागि झण्डै झण्डै निष्कर्षमा पुगिसकेको विभिन्न चरणमा बसेको बैठकमा सहभागी नेताहरूले बताउने गरेका छन्। विभाजनको संघारमा पुगिसकेको एमालेको ओली नेपाल दुवै पक्षका दोस्रो तहका नेताहरूको पहलमा पछिल्लो समय विभिन्न चरणमा भएका वार्ताबाट निकासको बाटो निस्किन थालेको हो। विवाद समाधानका लागि भन्दै गठित कार्यदलको बैठक हिजो पनि बसेको थियो। त्यसपछि पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच पनि वार्ता भएको थियो। बैठक सकारात्मक रहेको र सबै विवाद टुङ्ग्याउने प्रयास भएको नेताहरूले बताएका छन्। नेकपा एमाले भित्रको पछिल्लो विकसित घटनाक्रमका बारेमा कुरा गर्न अहिले नेता गोकर्ण विष्ट हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विष्टज्यू, हेलो।
हजुर, बोल्दैछु।
हजुर विष्टज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अन्तत पार्टी एक हुने भयो होइन त?
आम कार्यकर्ता र जनताको यही माग हो, हामी सबैको चाहना हो। विगतमा केही समय पार्टीभित्र अन्तर्विरोधहरू, विवादहरू देखा परे, तर यी तमाम उतार चढावका बीचबाट पनि पार्टी एकता आवश्यक थियो। पार्टी एकताको लागि प्रयत्न गरेका छौँ, पार्टी एकता हुन्छ।
हजुर, हिजो पनि कार्यदलको बैठक बसिएको थियो, तपाईँहरू पनि बस्नु भएको थियो होइन? त्यसपछि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच पनि बेलुका छलफल भएको थियो। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन दुवै नेता जहिले पनि सकारात्मक देखिएको भन्ने सुनिन्छ। निष्कर्षमा पुग्न चाहिँ हलो कहाँ अड्किँदो रहेछ?
होइन, यो विवाद जुन ढङ्गले देखा पर्यो, समाधानको सन्दर्भमा पनि बीचका अनेकन प्रयत्नहरूमा उतार चढाव देखा पर्यो। पहिला औपचारिक ढङ्गले कार्यदलले दुईटा बैठक सम्पन्न गर्यो। पछि एउटा सन्दर्भमा कमरेड झलनाथ खनाल, माधव नेपाल, भीमराव सहितका केही नेताहरू र केही सांसद साथीहरूमाथि कारवाही गरिएपछि औपचारिक संवाद टुट्यो। यसका बावजुद पनि हामीले कम्तीमा 25-30वटा अनौपचारिक संवादहरू सानो टिममा निरन्तर जारी राख्यौँ र त्यो अनौपचारिक संवाद मार्फत पार्टीभित्र देखा परेका समस्याहरूलाई समाधान गर्नको लागि हामी कोसिस गऱ्यौँ। करिब करिब हामी सहमतिको नजिक आइपुग्यौँ र अहिले कार्यदलले औपचारिक ढङ्गले तीनटा बैठक सम्पन्न गरेको छ। नेताहरूका बीचमा कहिले फोनमा, कहिले प्रत्यक्ष भेटघाट, पार्टी अध्यक्ष र वरिष्ठ नेताको बीचमा संवाद पनि सुरु भएको छ। कम्तीमा संवादहीनताको अवस्थालाई तोडेर नेताहरूको तहमा संवाद सुरु भएको छ। कार्यदलको औपचारिक बैठक अगाडि बढेको छ। अनौपचारिक बैठक मार्फत सहमतिको नजिक पुगेका ती बुँदाहरूलाई औपचारिकता दिनको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। आज पनि छलफल छ। अब मेरो विचारमा केही समयभित्र यी सबै विषयहरूमा हामी समाधानमा पुग्छौँ। चार पाँचवटा विषयहरूमा हामीले छलफल गरिरहेका छौँ, करिब निष्कर्षमा पुग्दैछौँ।
हजुर, अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच जुन संवादहीनताको अवस्था आएको थियो, त्यो संवाद गराउनका लागि चाहिँ दोस्रो तहका नेताहरूको इफोर्टकै कारण चाहिँ सम्भव भएको भन्ने कुरा सुनिन्छ नि, हो?
अवश्य पनि। फेरि पनि दोस्रो तहका नेताहरूको कारणले मात्रै होइन, समयको आवश्यकता पनि हो, माग पनि हो, आम जनता र आम कार्यकर्ता पङ्क्तिको दबाब, चाहना पनि हो। तर दोस्रो तहमा काम गरिरहेका चाहे कार्यदलका सदस्यहरू, चाहे दोस्रो तहको नेतृत्वको प्रयत्न सहजीकरणले पनि संवादहीनताको अवस्थालाई तोडेर दुईटा नेताहरू एक ठाउँमा भेटिने अवस्था आइपुगेको छ। यो एक हदसम्म सकारात्मक छ। यद्यपि परिणामको लागि हामीले अझै मेहनत गर्नुपर्छ।
हजुर, एमाले भित्रै पनि अब तपाईँ खनाल नेपाल पक्षको नेता भनेर चिनिनुहुन्छ होइन, पार्टीलाई 2075 जेठ 2 कै संरचना अनुसार अगाडि बढाउने विषयमा पनि विभिन्न चरणमा अब छलफल भएको बुझिन्छ, सहमति हुने सङ्केत कतिको देख्नुहुन्छ यहाँ?
सहमति हुन्छ। अदालतको फैसलाले नेकपा एमालेलाई पुरानो अवस्थामा फर्काइसकेपछि 2075 जेठ 2 गतेको अवस्थामा पार्टी र जनसङ्गठनका सबै तहका कमिटीहरूलाई पूर्ववत अवस्थामा क्रियाशील बनाउने र पार्टीलाई नवौं महाधिवेशनबाट पारित विधानको मर्म अनुसार, विधानको भावना अनुसार, विधानको व्यवस्था अनुसार सञ्चालन गर्ने। अझ खास गरी भन्नुपर्दा नवौं महाधिवेशनद्वारा पारित राजनीतिक प्रतिवेदनको कार्यदिशा र पार्टीको विधानमा टेकेर संस्थागत ढङ्गले अगाडि बढ्ने अवस्था हामीले ल्याउन जरुरी छ। त्यो अवस्थामा पार्टी ठिक ढङ्गले अगाडि बढ्छ, त्यसको लागि हाम्रो छलफल जारी छ, एकता सम्भव छ।
पछिल्लो समय अझै पनि यहाँले अघि भनिसक्नु भएको छ, अझै पनि 4-5 वटा बुँदामा चाहिँ सहमति जुट्न बाँकी छ होइन, हामी निष्कर्षमा पुग्नै बाँकी छौँ भनेर भनिसक्नु भएको छ। ती सहमति जुट्न नसकेका बुँदाहरू चाहिँ के के होलान्?
खास गरी नेकपा एमालेको नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसमा विधानसम्म ढङ्गले थपिएका केही केन्द्रीय सदस्य गरेर पछिल्लो समयमा 203 केन्द्रीय सदस्य हुनुहुन्छ। माओवादीसँग एकता गर्ने प्रयोजनको लागि त्यो सन्दर्भमा 45 जना केन्द्रीय सदस्य थपेर केही केही साथीहरूले विभिन्न कारणले जिम्मेवारीबाट बाहिर पनि हुनुहुन्छ, केन्द्रीय कमिटीबाट बाहिर पनि हुनुहुन्छ। केन्द्रीय कमिटीको सङ्ख्या पछिल्लो समयमा 241 पुगेको थियो। नेकपा कालीन केन्द्रीय कमिटीमा 241 थियो हाम्रो पक्षबाट। पछि एमाले पूर्ववत अवस्थामा फर्किसकेपछि 203लाई मान्ने कि 241लाई मान्ने, यो एउटा विषय छलफलको रूपमा देखा परेको छ। यदि 241लाई मान्ने हो भने लामो समय योगदान गरेका योग्य कमराहरू जो छुट्नु भएको छ उहाँहरूलाई समेत पनि समावेश गर्नुपर्छ भन्ने मुद्दा पनि सँगसँगै उठिरहेको छ। नेकपा एमाले र माओवादी केन्द्रलाई बेग्ला बेग्लै बनाएर सर्वोच्च अदालतले फाल्गुन 23मा फैसला गर्दा नेकपा एमालेमा रहनुभएका माओवादी केन्द्रका रामबहादुर थापाजी सहितका साथीहरूलाई व्यवस्थापन गर्ने प्रक्रियाको सन्दर्भमा पनि हाम्रो बिचमा छलफल चलिरहेको छ। कुन प्रक्रियाले व्यवस्थापन गर्ने भन्ने सन्दर्भ पनि उठिरहेको छ। यसै गरी पछिल्लो समयमा प्रतिनिधि सभा विघटन र शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन प्रतिनिधि सभालाई बेहुताउनको लागि सर्वोच्च अदालतमा राखिएको मुद्दाको सन्दर्भमा कुन ढङ्गले समाधान खोज्ने, कस्तो भाषा प्रयोग गर्ने भन्ने विषय पनि हाम्रो बिचमा छलफलको रूपमा देखा परेको छ। यद्यपि यी सबै विषयमा अनौपचारिक रूपमा कम्तीमा 25-30 पटक हामीले संवाद गरेका छौँ। एकताको प्रयत्न गर्दा कतिपय अवस्थामा एकताको आवाज उठाउने, एकताको बैठक गर्ने, एकताको प्रयत्न गर्नेहरूलाई अत्यन्त अपमानित गर्ने, अत्यन्त धज्जी उडाउने, अत्यन्त एक प्रकारले भन्ने हो भने बदनाम गराउने कोसिसका बिचमा पनि हाम्रो प्रयत्न निरन्तर जारी रह्यो। पार्टी एकता आज देशको आवश्यकता हो, आज राष्ट्र र जनताको हितको लागि, लोकतन्त्रको रक्षाको लागि पनि पार्टी एकता जरुरी छ। यही मान्यतामा हामी उभिएर निरन्तर प्रयत्न गऱ्यौँ। तमाम प्रतिकूलताको बिचमा पनि, कठिनाइको बिचमा पनि एकताको लागि प्रयत्न गऱ्यौँ र आज लगभग लगभग त्यो सहमतिको अन्तिम अवस्थामा पुगेको त्यो मस्यौदालाई औपचारिक रूपमा हामीले छलफल सुरु गरेका छौँ। मलाई विश्वास छ हामीले आजै वा एउटा छोटो समयमा टुङ्गोमा पुग्छौँ। हामीले यो प्रकारको विवादलाई पार्टी एकतामा परिणत गर्छौँ, सार्थक परिणाममा परिणत गर्छौँ।
भनेपछि अब केन्द्रीय कमिटीमा छुटेकालाई चाहिँ समेट्नु पर्ने तपाईँहरूको माग हो?
होइन, यी विभिन्न मुद्दाहरूमा हाम्रो छलफल चलिरहेको छ र हामी सबै मुद्दाहरूमा, सबै विषयहरूमा सहमतिको नजिकमा छौँ।
हजुर,
कम्तीमा एकले अर्कोको मनोविज्ञान बुझ्ने, हामी हाम्रो बिचमा के कारणले द्वन्द्व देखा परेको छ, एकले अर्काका कठिनाइहरू बुझ्ने र आफ्ना कमजोरीहरूलाई महसुस गर्दै साझा ढङ्गले निष्कर्षमा पुग्ने सन्दर्भमा हामी सहमत छौँ। हामी त्यही प्रकारले प्रयत्न गरिरहेका छौँ। हाम्रा इमान्दारपूर्ण प्रयत्नहरूको परिणाम फेरि पनि नेकपा एमालेको सार्थक एकता हो। त्यसका लागि हामीले सफलता पाउँछौँ भन्ने नै हाम्रो विश्वास।
हिजो नै अब बेलुका अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच भएको वार्तामा पनि सबै संरचनामा शक्ति सन्तुलन गर्नुपर्ने चाहिँ नेपाल वरिष्ठ नेता नेपालले अडान राख्नु भएको कुरा बाहिर आएको छ। के यो सत्य हो?
होइन, फेरि पनि मैले जोड दिएरै भन्न चाहन्छु कि आज हाम्रो पार्टीभित्र देखा परेको समस्या भनेको सरकारलाई संविधान बाहिरबाट चलाउने, पार्टीलाई विधान र विधि बाहिरबाट चलाउने, यो कारणले उत्पन्न समस्या नै आजको मूल समस्या हो। आज यो मुख्य समस्यालाई समाधान गर्नको लागि फेरि पनि समाधानको प्रमुख आधार भनेको देशलाई वा सरकारलाई, राज्यलाई संविधानको मातहतबाट चलाउने, संविधानको दायराभित्रबाट चलाउने र पार्टीलाई विचार र विधिबाट, पार्टीलाई विचार र विधानबाट, प्रणालीबाट चलाउने कुरा नै समाधानको मुख्य आधार हो। अब यस बीचमा हामीले आठौँ महाधिवेशन, नवौँ महाधिवेशनमा लोकतान्त्रिक अभ्यास गरेका छौँ, प्यानल बनाएर चुनाव उठेका छौँ, प्यानलका मनोविज्ञानहरू पनि छन्। निर्वाचनमा उस्तै उस्तै प्रकारको शक्ति देखियो, थोरै मात्रै हारजितका अवस्थाहरू पनि देखिए। त्यसले कहीँ न कहीँ पार्टीभित्र एक प्रकारको मनोविज्ञान, अन्तर्विरोधको बिउ पनि कायमै रह्यो र अझ पछिल्लो समयमा पार्टी संस्थागत ढङ्गले नचल्दा जुन प्रकारले मतलब पार्टीभित्र असन्तुलन देखा पर्यो, यसले एउटा अविश्वासको अवस्था, एक प्रकारले भन्ने हो भने पार्टीको समग्र पङ्क्ति ठिक ढङ्गले परिचालन हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै कहीँ न कहीँ पार्टीको सम्पूर्ण पङ्क्तिलाई परिचालन गर्दै देश र जनताको हितमा अगाडि बढाउने सन्दर्भमा गम्भीरता साथ सोच्नु जरुरी छ। यसै सन्दर्भमा चर्चा हुने कुरा त्यो अस्वाभाविक होइन।
केही समय अघि तपाईँहरू जुन फुटको सङ्घारमा पुग्नु भएको थियो त्यो बेला चाहिँ पार्टीको विधान विधि प्रणाली विपरीत चाहिँ अध्यक्ष ओली नचलेको भन्दै चाहिँ यहाँहरूको भनाइ सार्वजनिक हुने गरेको थियो होइन? अहिले चाहिँ के छ, अध्यक्ष ओलीज्यू चाहिँ के यहाँहरूप्रति अथवा पार्टीको विधान विधि प्रणाली प्रति चाहिँ लचक हुनुभयो कि त्यही अनुसार चल्नुभयो कि के पाउनु भएको छ यहाँले?
होइन, म फेरि पनि भन्न चाहन्छु कि पार्टी अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले कमरेड केपी ओली पार्टी एकताको लागि, पार्टीभित्र देखा परेका असामान्य परिस्थिति, असहज परिस्थिति समाधानको लागि सबभन्दा बेसी जिम्मेवार हुन जरुरी छ। सबभन्दा बेसी, सबभन्दा प्रमुख भूमिका उहाँले निर्वाह गर्न जरुरी छ। यसको साथसाथमा कमरेड माधव नेपाल जो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, कमरेड झलनाथ खनाल जो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, उहाँहरू स्वयं पनि पार्टी एकताको लागि, पार्टीको भविष्यको लागि जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्न जरुरी छ। हामीले यही कुरामा जोड दिइरहेका छौँ। दुवैतर्फका शीर्ष नेताहरूले पार्टीका संस्थागत प्रणालीहरूलाई पालना गर्ने कुरा त यो हामीले भन्नुपर्ने विषय पनि होइन। महाधिवेशनको म्यान्डेटलाई पालना गरेर जाने कुरा, पार्टीलाई संस्थागत ढङ्गले, मर्यादित ढङ्गले चलाउने कुरा, चाहे केपी ओलीलाई, कमरेड केपी ओलीलाई, चाहे कमरेड माधव नेपाललाई, चाहे कमरेड झलनाथ खनाललाई हामीले भनिरहनु पर्ने विषय नै होइन। उहाँहरू स्वयं नै यसको लागि भूमिका निर्वाह गर्नुपर्ने विषय हो। तर बिचमा जे प्रकारका समस्याहरू देखा परे, जसरी पार्टी एक प्रकारले भन्ने हो भने विधि बाहिर जाने अवस्था देखा पर्यो, त्यसलाई फेरि पनि फर्काएर ट्र्याकमा ल्याउनको लागि, मूल बाटोमा ल्याउनको लागि, विधि विधानभित्र ल्याउनको लागि, एउटा निश्चित प्रणालीभित्रबाट पार्टी सञ्चालन गर्ने ठाउँमा ल्याउनको लागि यो प्रकारको एकताको प्रयत्नले हामीलाई थप सजग बनाउँछ। प्रमुख नेताहरू त सजग हुनुपर्छ नै, तर फेरि पनि पार्टीको माथिदेखि तलसम्मको समग्र पङ्क्तिले नै पार्टीलाई एउटा विधिबाट, प्रणालीबाट सञ्चालन गर्न जरुरी छ भन्ने सन्दर्भमा गम्भीरता साथ महसुस गर्ने अवस्था त हामीलाई यो बिचका अवस्थाले गजगजायो, शिक्षा दियो। त्यसकारण यसतर्फ पार्टी अध्यक्षसहित हामी सबै गम्भीर हुनु जरुरी।
हजुर विष्टज्यू, अब संरचनामा शक्ति सन्तुलन गर्नुपर्ने तपाईँहरूको अडान छ होइन? अध्यक्ष ओलीले यदि यो विषयमा चाहिँ सहमत अन्तिम समयसम्म सहमत जनाउनु भएन भने चाहिँ तपाईँहरू कसरी अघि बढ्नुहुन्छ अब?
होइन, मुख्य कुरा त पार्टीको नवौं महाधिवेशनबाट पारित विचार, सिद्धान्त, कार्यदिशा, कार्यक्रम र विधानको पालना हो।
पार्टीलाई विचार र विधिबाट सञ्चालन गर्ने कुरा नै आजको मुख्य विषय हो। र यसको साथसाथमा नेकपा एमाले भित्र पार्टीको नेतृत्व पङ्क्ति र कार्यकर्ता पङ्क्ति जुन ढङ्गले एक प्रकारले भन्ने हो भने नेकपा एमाले नेता र कार्यकर्ताको हिसाबले धनी पार्टी हो। जुन प्रकारको लामो समयदेखि योगदान गरेको नेतृत्व पङ्क्ति छ, लामो समयदेखि त्याग बलिदान गरेको कार्यकर्ता पङ्क्ति छ। अझ खास गरी भन्ने हो भने नेकपा एमाले कार्यकर्ताको बलिदानले, कार्यकर्ताको त्यागले, कार्यकर्ताको लामो समयको निष्ठा र इमान्दारपूर्ण प्रयत्नले यहाँसम्म आइपुगेको छ। कहिलेकाहीँ नेताहरूले बाटो बिराउँदा, नेताहरूले आफ्ना स्वार्थमा केन्द्रित हुँदा पनि कार्यकर्ताले खबरदारी गरेका छन्, पार्टी जोगाएका छन्। यसकारण नेकपा एमाले मूल रूपमा भन्ने हो भने यो कार्यकर्ताको पार्टी हो। कार्यकर्ताले निर्माण गरेको, कार्यकर्ताको पौरखले यहाँसम्म आइपुगेको पार्टी हो। यस्तो पार्टीमा नेता र कार्यकर्ताको सम्पूर्ण क्षमता, अनुभव, सम्भावनालाई भरपुर प्रयोग गरेर पार्टीलाई बलियो बनाउनु पर्छ भन्ने सन्दर्भ एकताको प्रसङ्गमा चर्चामा आउनु कुरा यो अस्वाभाविक होइन। यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ र समाधानको दिशामा अगाडि बढ्छ।
मैले अलि फरक प्रसङ्गको प्रश्न गरेँ यहाँलाई। अध्यक्ष ओलीले चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि गरेको हस्ताक्षर फिर्ता लिन आग्रह गर्नुभएको छ। खना नेपाल समूहका 26 जना नेताले जुन चाहिँ हस्ताक्षर गर्नुभएको छ नि, त्यो फिर्ता लिन चाहिँ आग्रह गर्नुभएको छ। यो विषयमा पनि सहमति अझै जुट्न सकेको छैन। खना नेपाल पक्षका नेताहरू अझै पनि फिर्ता नलिने अडानमा छन् भनेर चाहिँ सुन्नमा आउँछ। यो विषयमा कस्तो खालको सहमति जुटेको छ यहाँहरू बीचमा?
दुवैतर्फका आफ्ना आफ्ना अडानहरू त छन् नै। संसद विघटन र शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु पर्छ, प्रतिनिधि सभा पुनर्स्थापित गर्नको लागि मुद्दा जानुपर्छ भनेर मुद्दा जाने दुवै पक्षका आफ्ना आफ्ना अडान छन्। अहिले आफ्ना अडानमा अडिएर समाधान निस्कँदैन। अहिले नमिल्ने कुराहरूलाई अगाडि सारेर समाधान निस्कँदैन। नमिल्ने कुराहरूलाई कहिलेकाहीँ त्यसलाई गौण बनाएर थाती राखेर मिल्ने कुराहरूबाट सहमति खोज्न जरुरी छ। यसकारण दुवै पक्षलाई मान्य हुने गरी एउटा साझा भाषा प्रयोग गर्ने, एउटा एकताबद्ध पार्टीले संस्थागत ढङ्गले पार्टी र जनताको हितमा कसरी चल्नुपर्छ भन्ने सन्दर्भमा अवश्य पनि हामीले एउटा निष्कर्षमा पुग्नै पर्छ। यसबीचमा नेपालको संसदीय अभ्यासमा केही अस्वाभाविक गतिविधिहरू पनि देखा परेका छन्। पार्टीभित्र पनि केही अस्वस्थ अस्वाभाविक गतिविधिहरू पनि देखा परेका छन्। यो सबै सन्दर्भलाई मध्यनजर गरेर हामीले एकातिर संस्थागत फैसलाका आधारमा अगाडि बढ्ने हिसाबले पनि सोच्न जरुरी छ, एउटा मर्यादाभित्र बस्न पनि हामीले सोच्नुपर्ने जरुरी छ। अर्कोतिर के कारणले यी समस्याहरू उत्पन्न भए, यहाँसम्म आइपुग्दा यसका पछाडिका मूल कारणहरू के हुन् भन्ने कुराहरू फेरि दोहोरिन नपाउन् भन्ने सन्दर्भमा समेत पनि हामीले भविष्यमा ध्यान दिन जरुरी छ। यी कुराहरूलाई मध्यनजर गर्दै एउटा एकीकृत पार्टी, एकताबद्ध नेकपा एमाले भावी दिनमा कुन प्रकारले अगाडि बढ्न जरुरी छ यो कुरालाई मध्यनजर गर्दै पार्टीको विधान र संसदीय दलको विधानका मर्महरूलाई पालना गर्ने हिसाबले अगाडि बढ्ने गरी एउटा साझा ढङ्गले अगाडि बढ्न सकिन्छ, साझा भाषा प्रयोग गरेर हामी अगाडि बढ्न सकिन्छ। अनि मेरो आफ्नो अडान, मेरो आफ्नो तर्क भन्ने हिसाबले मात्रै अडान राख्यौँ भने समाधान निस्कँदैन। यसकारण मलाई विश्वास छ साझा भाषा प्रयोग गरेर यो मुद्दामा हामी समाधान खोज्छौँ।
विष्टज्यू, कार्यक्रममा अब ब्रेकको पालो भएको छ। यहाँलाई मैले केही बेर रोक्नुपर्ने बेला पनि भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि श्रोताहरूको प्रश्न लिएर उपस्थित हुनेछु। यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन पनि आग्रह गर्दछु। अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि श्रोता यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज हामी एमाले नेता गोकर्ण विष्टसँग कुराकानी गरिरहेका छौँ। विष्टज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। संक्षेपमा उत्तरको अपेक्षा गर्दै सुरुमा श्रोताकै प्रश्नतर्फ लाग्छु म। विराटनगरबाट नवराज काफले भन्नुहुन्छ, सरकार अपदस्थ गराउन नेपाल प्रचण्ड मिलेर एकसाथ बढ्नुभयो, अब अहिले माओवादीलाई चाहिँ साइड लगाएर अघि बढ्दा न्याय हुन्छ भनेर उहाँले सोध्नु भएको छ।
हरेक पार्टीले आफ्नो भविष्य हेर्ने कुरा स्वाभाविक हुन्छ। लोकतान्त्रिक आन्दोलनको लागि विभिन्न मोर्चाहरूमा, खास गरी संविधानको रक्षाका लागि विभिन्न घटनाहरूमा, विभिन्न सन्दर्भहरूमा कहिले एकता हुन्छ, तर यी सबै एकताहरू फेरि पनि पार्टीभित्र अन्तर्विरोध देखा परेको अवस्थामा पार्टीभित्रका कमजोरीहरूलाई सच्याउनको लागि, सरकारका गल्तीहरूलाई सच्याउनको लागि ती प्रयत्नहरू त्यही ढङ्गले केन्द्रित थिए। तर आज स्वयं ती कमजोरीहरूलाई सच्याएर जाने सम्भावना देखा परेको अवस्थामा हरेक पार्टीभित्रबाट पार्टीको एकता र स्वार्थ हेर्ने कुरा स्वाभाविक हो।
यस्तै सप्तरीबाट दिलीप कुमार चौधरीले लेख्नु भएको छ, दुई खेमाको मिलेमतो कतिको चिरस्थायी रहला भनेर उहाँले चाहिँ सोध्नु भएको छ।
पार्टीलाई विधि र प्रणालीबाट सञ्चालन गरेको अवस्थामा भविष्यमा आउने यस्ता अन्तर्विरोधहरूलाई हामीले फेरि पनि प्रणालीबाटै समाधान गर्न सक्छौँ। यसकारण हामीले भविष्यको लागि धेरै चिन्ता राखिरहनु पर्दैन, यद्यपि सावधान हुनु पर्दछ।
यस्तै हुनुहुन्छ अर्का हाम्रा श्रोता सुनसरीबाट मुक्ति दाहाल, दुई पार्टी एकता हुने भयो तर कुन खेमाको लचकताले यो सम्भव भएको हो भनेर उहाँले सोध्नु भएको छ।
दुई पार्टी एकता होइन, एउटै पार्टीभित्र देखा परेको असहज र असामान्य अवस्थाको समाधान हो। फेरि पनि दुवै पक्षले लचकता अपनाएर नै समाधान सम्भव हुन सक्दछ। यसका लागि दुवै पक्ष नै गम्भीरता साथ अगाडि बढ्नु आवश्यक छ।
हाम्रा अर्का श्रोता हुनुहुन्छ मोरङबाट चुडामणि भट्टराई, उहाँले सोध्नु भएको छ, ओलीसँग मिल्नुभन्दा बृहत कम्युनिस्ट पार्टी बनाएर अघि बढ्ने सहमति दाहाल र नेपाल बीच पनि भएको थियो, यो वार्ता नाटक मात्रै त होइन भनेर उहाँले प्रश्न गर्नुभएको छ।
नेकपा एमालेको एकताबाट मात्रै वृहत कम्युनिस्ट आन्दोलनको एकताको सम्भव छ। हामीले त्यसरी नै बुझ्न आवश्यक हुन्छ।
अर्का हाम्रा श्रोता हुनुहुन्छ भक्तपुरबाट प्रकाश सापकोटा, उहाँले जनताभन्दा माथि सत्ता रहेको प्रश्न पार्नुभयो यहाँले, अब किन जनताको लागि भनेर नारा लगाउनुहुन्छ भनेर सोध्नु भएको छ।
हामीले जनताको काम गर्दा कहिलेकाहीँ त्रुटि आउन सक्छौँ, हामीले त्यसप्रति माफी माग्नुपर्ने अवस्था पनि आउन सक्छ। तर फेरि पनि नेकपा एमालेलाई राष्ट्र, जनता, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको हितको लागि एउटा सबल र सही विचारसहितको पार्टीको रूपमा हामी विकास गर्न चाहिरहेका छौँ। त्यसको लागि नै पार्टीभित्रको असहज अवस्थाको समाधानको हाम्रो प्रयत्न हो।
हामीलाई मुलुक बाहिरबाट पनि प्रश्न टिपाउनु भएको छ। हाम्रा श्रोता आयुष लिम्बू हुनुहुन्छ, मलेसियाबाट उहाँले प्रश्न टिपाउनु भएको छ। उहाँले सोध्नु भएको छ, तपाईँहरूले देखाएको यो नाटकीय प्रहसन जत्तिकै लाग्ने परिघटनाहरूले फेरि जनताको मन जित्ला नेताज्यू, के हामी जहिले पनि विदेशमै सर्नु, देशमा परिवर्तन हुन्न भनेर उहाँले प्रश्न गर्नुभएको छ।
मैले उहाँले भनेको नाटक भन्ने शब्दप्रति कुनै प्रतिक्रिया दिन चाहँदैन। म फेरि पनि भन्न चाहन्छु कि हामीले यो प्रयत्नलाई सार्थक एकतामा परिणत गर्छौँ र देश र जनताप्रतिका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पालना गर्ने, पुरा गर्ने एउटा सही पार्टीको रूपमा नेकपा एमालेलाई विकास गरिरहेको छौँ।
झापाको दमकबाट हुनुहुन्छ भवानी प्रसाद नेपाल, उहाँले सोध्नु भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ नेताज्यू भनेर उहाँले सोध्नु भएको छ।
सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा मैले भनिहाल्नु मिल्दैन, तर प्रतिनिधि पुनर्स्थापनाको सम्भावना बढिरहेको छ।
हवस् त विष्टज्यू, यहाँले हाम्रो कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता गोकर्ण विष्ट। आज हामीले नेकपा एमालेभित्र पछिल्लो समय विकसित घटनाक्रमका बारेमा कुराकानी गर्यौं। हस्त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी भोलि कार्यक्रममा उपस्थित हुने नै छौँ। प्रविधिमा साथ दिनुहुने साथी लक्ष्मी पोखरेल र कृष्ण भण्डारीलाई पनि धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित म पार्वता पनि बिदा माग्छु। नमस्कार।